नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। अब समाचार विस्तारमा। भोलि 5 नोभेम्बरको दिनदेखि SK live news channel classic सिलगढीको हाथवे सेटअप बक्सको 871 नम्बरमा साँझ 8 बजेदेखि नेपाली लगायत हिन्दी, बङ्गला अनि साप्ताहिक रूपमा मारवाडी र भोजपुरी न्युजको साथै विभिन्न इन्टरटेनमेन्ट कार्यक्रमहरू प्रसारण सुरु भइरहेको छ। दीपावली धनतेरसको उपलक्ष्यमा एसके लाइभ च्यानल कार्यालयमा एउटा विधिवत कार्यक्रम मार्फत यसको लन्चिङ गरिने भएको छ।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको घैयाबारीमा आइतबार राति आगो लागेर दोकान सहित दुईवटा घर जलेर खरानी भएको छ। NH 55 अन्तर्गत घैयाबारीको रेलवे स्टेशन अगाडिपट्टिको एउटा ठूलो दोकान र घर अनि अर्को घर जलेर खरानी भएको छ। स्थानीयहरूले बताए अनुसार राति अचानक आगो लागेर प्रकाश गुप्तको ठूलो दोकान र किशोर खालिङको घर जलेर खरानी भयो। घर पूर्ण रूपमा जल्दा तिहारको लागि दोकानमा राखिएको सबै प्रकारका सामानहरूसँगै एउटा मारुति गाडी, स्कुटर पनि जलेको बताइएको छ। आगलगीमा मोट 50 लाख बराबरको सम्पत्ति नष्ट भएको बताएको छ। त्यसरी नै दोकानको छेउमा रहेको किशोर खालिङको घर पनि जलेर नष्ट हुँदा यस आगलगीमा मोट 28-29 लाख मूल्य बराबरको सम्पत्ति क्षयक्षति भएको बताएको छ। यसका साथै आगोले नजिकमै रहेको प्रशान्त खालिङको घर 60% जलेको र प्राय 10 लाख मूल्यको क्षयक्षति भएको छ भने सुरज छेत्रीको घर 40% जलेको र लाखौं सम्पत्ति नष्ट भएको बताएको छ। उक्त घटनामा अभय गुप्त र किशोर खालिङ घाइते भएका छन्। पीडित परिवारलाई घैयाबारी ग्राम पञ्चायतको तर्फबाट तारपोलिन, कम्बल र अन्य लुगाफाटाहरू रिलिफको रूपमा प्रदान गरिएको छ। समाचार लेखुन्जेलसम्म जीटीए बीओए उपाध्यक्ष अनित थापा, खरसाङका विधायक रोहित शर्मा, खरसाङ खण्ड विकास अधिकारी घटनास्थलमा निरीक्षण गर्न पुगेका थिए। अर्कोतिर गोजमुमो घैयाबारी खण्ड समितिले आपतकालीन सभा गरी दुई परिवारलाई 5-5 हजार रुपियाँ सहयोग गरेका छन्।
मेरा घर आज रात को 10 बजे वहाँ वो पड़ोसन के घर से आग स्टार्ट हुआ था। हाँ, तो वहाँ से लगते लगते हम लोग इतना टाइम भी नहीं मिला कि मेरा पूरा घर जल के राख हो गया। मेरा पूरा 28 फर्नीचर, फ्रिज वगैरह सब कुछ जो भी था मेरे घर में, एक फुटी कौड़ी भी निकाल नहीं पाया, सब खत्म हो गया मेरा। हाँ, तो मेरा तो।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पश्चिम जिल्ला नारी प्रकोष्ठको सम्मेलन साथै याङथाङ समष्टि स्तर सभा दारफको खेल मैदानमा आयोजना भयो। यस अवसरमा पार्टी अध्यक्ष पीएच गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए। सम्मेलनमा याङथाङ दराफ समष्टिका विभिन्न जीपीयूबाट सत्तारूढ एसडीएफ पार्टीका पूर्व पञ्चायत लगायत मोट 307 परिवार एसडीएफ पार्टीलाई त्यागेर एसकेएममा सामेल भए। एसकेएम पार्टीमा सामेल भएकाहरूलाई अध्यक्ष पीएच गोलेले खदा लगाएर पार्टीमा स्वागत जनाए। कार्यक्रमलाई सम्बोधन गर्दै पीएच गोलेले एसकेएम पार्टीले इमान्दार विपक्षी पार्टीको भूमिका निभाएको कारण अहिले राज्यमा जनताका धेरै कामहरू भइरहेको दावी गरे। एसडीएफ पार्टीको सरकारले पछिल्लो 24 वर्षमा सिक्किमलाई बिगार्ने काम गरिरहेको आरोप लगाउँदै सिक्किमे जनताले एसडीएफ पार्टीको पछि लागेर सिक्किमलाई झन बिगार्नु नहुने बताए। मालदा जिल्लाको चाँचल थाना अन्तर्गत पर्ने पहाडपुर इलाकामा आइतबार अबेर राति डाकुको गुटले एउटा घरको ढोका भत्काएर लुटपाट गरेको अभियोग उठेको छ। लगभग 7 जना डाकुले परिवारका सदस्यलाई बाँधेर सुन, नगद राशि लगायत अन्य बहुमूल्य सामग्रीहरू लुटेर लगे। प्रत्येक डाकुहरूको हातमा आग्नेयस्त्र रहेको पीडित परिवारले जनाएको छ।
একটা লাগা। আমি খুব ঘুমে আছি, আমরা আমার স্বামী আমি ঘুমে আছি, বড় ছেলেটা ঘরে আছে। আজকে আমাদের কাছে আসে দাঁড়াই গেল 7জন, দাঁড়ায় সঙ্গে সঙ্গে মশারিটা খুলে দিয়ে দিল, দিয়ে আমাদেরকে উঠাই সঙ্গে সঙ্গে বানিয়ে দিল, মুখটাও বানিয়ে দিল আর হাত দুটা পিছন করে বানিয়ে দিল। বানিয়ে দিয়ে বলছে চুপ করে থাক, কোথায় কী আছে বলো। তা আমি বলছি দেখো আমাকে তো বানিয়ে দিলা, তো তোমরা যেখানে পাবা নিয়ে এলো খুঁজে আছে আমার বাড়িতে। সঙ্গে সঙ্গে আমার গলায় হার ছিল, হারটা ছিঁড়ে নিয়ে গেল। তা কানের দুল দুটা ছিঁড়তে যাচ্ছিলো, তো আমি বলছি দেখ ভাই কানের দুলটা ছিঁড়বি না কেন, আমাকে লাগবে তুই খুলে লে আসতে। তখন কানের দুলটা খুলে নিল, হাতটা যে পিছন করে বানিয়ে দিয়েছে তো হাতের চুড়িটিও খুলে নিল।
अलिपुरद्वारको कुमारग्राम ब्लकको धनतली टापु इलाका अन्तर्गत रायडक 2 नम्बर नदीमा दीर्घ दिनदेखि स्थानीय मानिसहरूले स्थायी बाँध निर्माण गर्ने दावी गर्दै आइरहेका थिए। प्रशासनका विभिन्न विभागहरूमा यस विषयमा धेरैपल्ट आवेदन गरिए तापनि कुनै पहल नगरेको स्थानीय मानिसहरूको गुनासो रहेको छ। अलिपुरद्वारको लोकसभा केन्द्र सांसद दशरथ तिर्कीले आइतबार उक्त इलाकाको परिदर्शन गरेर धनतली टापु स्थित रायडक नदीमा स्थायी बाँध बनाइदिने बताएको छ। यस अवसरमा अलिपुरद्वारको लोकसभा केन्द्र सांसद दशरथ तिर्की लगायत खेलडाँगा 1 नम्बर ग्राम पञ्चायत प्रधान सुरज कुमार बसुमता र स्थानीय मानिसहरू उपस्थित थिए।
ধানতলির যারা আমাদের কর্মীরা আছে, আমাদের বাসিন্দারা আছে, পঞ্চায়েত আছে, আমাদের যে প্রধানও আমাকে বলেছিলেন যে দাদা ওইটা যদি বারটা করে দেওয়া যায় তাহলে ভালো হয়। তো আমি বললাম যে একটু স্পটটা দেখে তারপরে আমাদের দেখলে তো হবে না, এটা ইঞ্জিনিয়ারকে ডাকতে হবে। তো আজকে আমরা বসে ঠিক করলাম ইঞ্জিনিয়ারকে ওই 8 বা 9 তারিখ একটু ওকে এনে এটা পরিদর্শন করিয়ে ওকে ডিপিআরটা তৈরি করার জন্য বলবো, কি দাঁড়ায় কি অ্যামাউন্ট দাঁড়ায়। তা ইরিগেশন দপ্তরকে আমি চিঠিও করবো, মাননীয় মুখ্যমন্ত্রীর কাছেও চিঠি করব।
जलपाइगढीको बेगुनटारी मोडमा कोतवाली थाना पुलिस र ट्राफिक पुलिस अधिकारीहरूले नाका चेकिङ अभियान चलाएर हेलमेट नलगाएका बाइक चालकहरूलाई गुलाबको फूल र मिठाई खुवाएर सेफ ड्राइभ सेफ लाइफको स्टिकर लगाइदिँदै ट्राफिक नियम पालन गर्ने आग्रह गरे। बाइक चालकहरूमा सचेतनता जगाउनका लागि नै उक्त अभियान चलाएको कोतवाली थाना ओसी विश्वाश्रय सरकारले बताए। यसका साथै तिनले बाइकमा सवार भएका स्वास्नी, नानी, आमा आदिले पनि अनिवार्य रूपमा हेलमेटको प्रयोग गर्नुपर्ने तिनले बताए।
না, আমরা যারা হেলমেট ছাড়া গাড়ি চালাচ্ছে কিংবা মানে পাতলা হেলমেট যেগুলোর কোনো ভ্যালু নেই, জাস্ট পুলিশকে মানে টুপি পরানোর জন্য যেগুলো হেলমেট পরে যাচ্ছে, এবং যারা পেছনে বসে হেলমেট পরছে না, বাচ্চাদের নিয়ে যাচ্ছে কিন্তু বাচ্চাকে হেলমেট পরাচ্ছে না, সে বিষয়ে আমরা আজকে আমাদের এসপি সাহেবের অর্ডারে অ্যাওয়ারনেস প্রোগ্রাম করছি। তাদেরকে আমরা গোলাপ ফুল তুলে দিচ্ছি এবং চকলেট তুলে দিয়ে তাদেরকে বোঝাচ্ছি। এটা আমাদের traffic awareness, safe drive save লাইফের উপর প্রোগ্রাম
এটা কি কালী পুজো দীপাবলির প্রাক্কালেই?
আমরা এটা কন্টিনিউ চলবে আমাদের কালী পুজো, দীপাবলি এবং তারপরেও যে আমাদের এটা সারা বছর ভরই এটা চলবে।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
गत 3 नोभेम्बरदेखि सुरु भएको नाम्ची महोत्सवको दोस्रो दिन विभिन्न रंगारंग कार्यक्रम आयोजना गरियो। कार्यक्रममा क्षेत्र विधायक तथा सिक्किम विधानसभाका अध्यक्ष केएन राई मुख्य अतिथिको रूपमा उपस्थित थिए। महोत्सवको दोस्रो दिन पनि विभिन्न सांस्कृतिक, खेलकुद एवं मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरिएको थियो। नाम्ची वरपर साथै राज्यका अन्य विभिन्न क्षेत्रबाट पनि धेरै संख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रम आरम्भ हुन अघि मुख्य अतिथि विधानसभा अध्यक्ष राईले विभिन्न जातीय खानपानको स्टलहरू साथै फूल प्रदर्शनीका स्टलहरूको भ्रमण गरे। कार्यक्रममा विभिन्न जातीय नृत्यहरू प्रस्तुत गरियो भने साँझ सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। यसै सन्दर्भमा बोल्दै मुख्यमन्त्री चामलिङले जैविक पर्यटनको नाममा पर्यटन क्षेत्रमा नयाँ आयाम जोडेको पनि तिनले उल्लेख गरे। गोप्य सूत्रको आधारमा जलपाइगुडीको पुलिस एन्फोर्समेन्ट ब्रान्चले आइतबार एउटा विशेष अभियान चलाएर माल थाना अन्तर्गत उदलाबारी बजारको एउटा दोकानबाट लाखौं रुपियाँ मूल्यको प्रतिबन्धित पटेका उद्धार गर्यो। घटनापछि उक्त दोकानको मालिकले सुइकुच्चा ठोकेको साथै पुलिसले उक्त पटेकाहरू जफत गरेर लगेको बताइएको छ। जलपाइगुडीको धुपगढी स्थित गधियारकुटी इलाकामा आइतबार राति लगभग 25वटा हात्तीले खेतीबाली नष्ट गर्नुको साथै 10वटा घर भत्काएको छ। हात्तीको ताण्डवले भयभीत भएर गाउँलेहरू घर छोडेर भाग्नु परेको स्थिति आइपरेको बताइएको छ। हात्तीले अन्नबाली नष्ट गर्नुको साथै घरहरू भत्काएको विषयमा वन विभागलाई बारम्बार जनाए तापनि सम्बन्धित विभागले कुनै क्षतिपूर्ति नदिएको इलाकावासीहरूले गुनासो पोखेका छन्।
50 থেকে 60টা হাতি আজ রাত 12টার মধ্যে আসে। এসে 10 থেকে 15টা গোয়াল ঘর ভেঙে দেয়। মোটামুটি অনেক গোয়ালের গরু নষ্ট হয়ে যায় বা ক্ষতবিক্ষত হয়ে যায়। বিভিন্ন ধরনের ফসল নষ্ট হয়ে গেছে। মিষ্টি আলু, সিমের জানলা, বেগুন থেকে শুরু করে অনেক ধরনের ফসল নষ্ট হয়ে গেছে। আর এই বিষয়ে কোনো বন দপ্তর সহযোগিতা তেমন করছে না, এটাই আমাদের কমপ্লেন। দেখি আপাতত এই অবস্থায় আছে, আমরা বিভিন্ন এলাকায় বলবো, তারপরে দেখি কি করা যায়। এখনও পর্যন্ত আমাদের কোনো সহযোগিতা কেউ করেনি।
दार्जिलिङको मङ्पुमा सम्पन्न भएको गोल्ड कप टुर्नामेन्टको दोस्रो सेमी फाइनलमा बिर्तामोड एफसीलाई पराजित गरेर आमुक्त परिवार सिलगढी फाइनलमा प्रवेश गर्यो। खेल सुरु भएको 3 मिनट नबित्दै आमुक्त परिवारको रेहमानले बिर्तामोड एफसीलाई एक गोल दागेपछि खेल झनै घमासान बनेर गयो। पुनः 49 मिनटमा रेहमानकै दोस्रो गोलले नेपाल टिमलाई पछाडि छोड्यो भने यसको लगतै पछि 59 मिनटमा आमुक्त परिवारका रेहमानले तेस्रो गोल गरेपछि बिर्तामोड एफसी प्राय पराजय स्वीकार्न पर्ने स्थिति बनिसकेको थियो। अभाग्यवश बिर्तामोडको पेनल्टी सुटआउट चुकाउँदा हार स्वीकार्नु पर्यो। यसरी दोस्रो सेमी फाइनलमा बिर्तामोड एफसीलाई पराजय गर्दै आमुक्त परिवार सिलगढी आगामी 12 नोभेम्बरको दिन युनाइटेड सिक्किमसँग फाइनल खेल्ने भएको छ। खेलमा म्यान अफ the म्याचको ट्रफी आमुक्त परिवार सिलगढीको खेलाडी रेहमान राईलाई प्रदान गरियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।